हेलो साथीहरू, नमस्कार। सम्पूर्णलाई स्वागत छ मेरो SDSR mobile TV YouTube च्यानलमा। आजको भिडियोमा म लिएर आएको छु फिस ग्रिल रेसिपी। होटल एन्ड रेस्टुरेन्टमा फिस ग्रिल कसरी गरिन्छ भन्ने विषयमा म यहाँहरूलाई सुरुदेखि लास्टसम्म देखाउने छु। मसला बनाउनदेखि लिएर ग्रिल गर्नेसम्म देखाउने छु। माछालाई होटेल रेस्टुरेन्टमा कोइलामाथि कसरी पोलिन्छ र पोल्नको लागि कुन कुन मसलाहरू युज गरिन्छ भन्ने विषयमा म सम्पूर्ण यहाँहरूलाई जानकारी दिँदैछु। सुरुदेखि लास्टसम्म भिडियोलाई स्किप नगरी हेर्नुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। अब हामी लागौँ भिडियोतर्फ, आउनुहोस् साथीहरू। अब म सुरु गर्न गइरहेको छु फिस ग्रिलको लागि। सुरुमा मसला बनाउँछु, भिडियोलाई चाहिँ स्किप नगरी हेर्नुहोला। मैले सुरुमा लसुन लिएँ, मिक्सचरको जारमा राखेर भेनिगर राखेर अनि यसलाई मैले मजाले पिस्छु। यो मसलाको लागि हो, माछामा लगाएर अनि पोल्नको लागि मसला लगाउनु पर्ने हुन्छ। त्यो मसला म यसरी बनाउँछु साथीहरू, हेर्दै जानुहोला। मिक्सचरमा राखेर भेनिगर डालेर अनि पिस्छु यसलाई। पानी चाहिँ एक थोपा पनि नराख्नु होला, पानी राख्नु हुँदैन। देख्नुहोस् मिक्सचर कतिको नाचेको छ, पिस्न पाएँ मैले, पिस्न पाएँ भनेर होला होइन। जे होस् काम गर्न पाउँदा मान्छेलाई मात्रै होइन, सामानहरूलाई, मिक्सचरहरू, मेसिनहरूलाई पनि खुसी लाग्दो रहेछ क्या। हेर्नु त कति आनन्दले नाच्दैछ छोडिदियो भने। ल हेर्नुहोस्, मैले भेनिगर राखेर पिसेको लसुन तयार भयो। अनि मैले एउटा बाकेटमा खनाएँ यसलाई। यसमा मैले टमाटो पेस्ट एड गर्छु। मसँग बढी क्वान्टिटी होटलको लागि भएको भएर म अलि बढी नै राखेको छु हरेक चिजहरू, हेर्दै जानुहोला। यहाँहरूले बनाउन परेमा थोरै मात्रामा पनि बनाउन सक्नुहुनेछ। थोरै रोमन सस एड गरेँ, मोलासिस, व्हाइट पेपर पाउडर, नुन टेस्ट अनुसारले राख्नुहोला यहाँहरूले बनाउनु परेमा, बेसारको पाउडर, धनियाँ पाउडर, ब्ल्याक पेपर, जिरा पाउडर। साथीहरू भिडियोलाई स्किप नगरी हेर्नुहोला, सबैजनाले बुझ्नुहुनेछ। यसमा राखिसकेपछि म यसलाई मजाले मिक्स गर्छु। होटलमा अनि रेस्टुरेन्टहरूमा काम गर्न इच्छा छ हजुरहरूलाई, यदि काम जान्नुभएको छैन, गर्न पाए हुन्थ्यो यस्तो काम भन्ने छ भने मेरो युट्युब च्यानललाई फलो गर्नुहोला। डाइरेक्ट कन्ट्याक्ट गर्न परेमा मेरो वाट्सएप नम्बरहरू डिस्क्रिप्सनमा राखेको छु, मलाई डाइरेक्ट कल गर्न पनि सक्नुहुन्छ, म्यासेज गर्न पनि सक्नुहुन्छ। केही कुरा जानकारी हासिल गर्नु परेमा मलाई सम्झिनुहोला साथीहरू। हेर्नु साथीहरू, म यसरी मिक्स गरेँ मजाले। यसमा मैले अब ओइल राख्छु सनफ्लावरको। हेर्नुभयो नि, मैले पानी चाहिँ एक थोपा पनि राखेको छैन। मसलाहरू के के राखेँ म तपाईँहरूलाई देखाइसकेको छु। यसमा राख्न पर्ने भनेको भेनिगर अनि त्यसपछि ओइल, बस यति नै हो साथीहरू। पानी चाहिँ एक थोपा पनि राख्नु हुँदैन। हाम्रो लगभग अब माछाको लागि मसला रेडी भइसकेको छ। यो हामी माछामा लगाउँछौँ अनि पोल्छौँ। यो मैले फुड कलर राखेँ रेडमा, अरेन्ज कलर। कलर अलिकति राम्रो देखिन्छ, त्यसैले गर्दाखेरि म यो कलर पनि मिक्स गरेको छु थोरै। हेर्दै जानुहोला साथीहरू, मेरो युट्युब च्यानलमा धेरै भिडियोहरू छ होटल एन्ड रेस्टुरेन्टको बारेमा।
यहाँ विदेशमा इन्डियामा कस्तो कस्तो आइटमहरू बनाइन्छ, के के हुन्छ, कसरी बनाइन्छ भन्ने विषयमा म सबै जानकारीहरू म यो भिडियो मार्फत देखाएको छु। भिडियोलाई लाइक कमेन्ट गर्नुहोला। ल हेर्नु साथीहरू, म अब सेरी फिसलाई त्यो मसला लगाएर म ग्रिल गर्छु। यो मसला ग्रिल गर्नको लागि मात्रै हो, पोल्नको लागि मात्रै लगाउन मिल्छ, फ्राईको लागि यो मसला राख्ने होइन। ल हेर्नु साथीहरू, यो मसला लगाएर जुनसुकै माछा पनि हामी पोलेर खान सक्छौँ। हेर्न जानु है, यो मसला लगाएर फ्राई चाहिँ नगर्नु होला, पोल्नको लागि मात्रै हो यो। म फ्राईको लागि मसला फेरि अलग बनाएर देखाउने छु यहाँहरूलाई। हेर्नुहोस् साथीहरू, सबै तरिका यी नै हुन्। सबै माछाको लागि तरिका यही नै हो साथीहरू। मसला बनाउने यही तरिका हो। यसरी मसला लगाइसकेपछि अब हामी यसलाई मजाले सेकेर कोइलामा अनि बल्ल खानुपर्ने हुन्छ। पाक्छ मजाले राम्रो, मसला पनि एकदम राम्रो लागेको छ। हेर्नु साथीहरू, कोइला यत्तिको बनाइसकेपछि हामी जालीमा राखेर माछालाई मसला लगाइसकेपछि यसरी सेक्छौँ। होटेल रेस्टुरेन्टको स्टाइल यही नै हो साथीहरू। यो भिडियोलाई एकदमै ध्यान दिएर हेर्नुहोला। होटेल रेस्टुरेन्टमा काम गर्न चाहनुहुन्छ, काम कुनै पनि हजुरहरूलाई आउँदैन भने यस्तै यस्तै भिडियोहरू हेरेर केही अनुभव बटुलेर मात्रै देश विदेशमा आउनुहोला। जबको लागि सजिलै एप्लाई गर्न सक्नुहुनेछ साथीहरू। हेर्नु साथीहरू, मेरो सेरी मच्छी चाहिँ रेडी भइसक्यो। अब म यसमा अरू आइटमहरू पनि म देखाउन गइरहेको छु यहाँहरूलाई। भिडियोलाई स्किप नगरी हेर्नुहोला, हेर्दै जानुहोला। रुबियानलाई पनि मैले यसै गरी नै पोल्छु। सिब्रिम फिस अनि रुबियान जुनसुकै फिसलाई पनि यही मसला नै युज हुन्छ। गमटा होस् कि माछा होस्, कुन जुनसुकै माछा भए पनि यही मसला नै युज गर्न मिल्ने खालको बनाएको छौँ हामी। यसरी नै बनाउनु पर्ने हुन्छ साथीहरू रुबियान। ल हेर्नु साथीहरू, यसलाई पनि म यसै तरिकाले नै जालीमा राखेर पोल्छु, सेक्छु। सेकुवा कर्नर हाम्रो गाउँतिर साथीहरू यस्तो बनाएर जङ्गलतिर गएर मजाले चाहिँ पोलेर खाँदै माछी काँडे डाँडैमा घर सार भन्ने, ज्याम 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 मादल बजाउने, नाच्ने, रमाइलो गर्नुपर्छ साथीहरू। यस्तो यस्तो बनाउने आइटमहरू युट्युबहरूमा हेरेर फलो गरेर मलाई एकदम स्पष्ट रूपमा म हरेक भिडियोमा हरेक आइटम बनाउँदाखेरिको सुरुदेखि अन्तिमसम्म कसरी बनाउने, के गर्ने भन्ने विषयमा सबै क्लियर रूपमा बताएको छु। जसले यो भिडियो हेर्नुहुन्छ उहाँले नबुझ्ने कुरै छैन। सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन भिडियोलाई हेर्नुभयो भने त्यो आइटम बनाउनलाई 100% सिक्नुहुन्छ। यति भिडियो हेरिसकेपछि एक दुई पटक आफ्नै घरमा पनि ट्राई गर्नुहोला। त्यति गरिसकेपछि र ल म अलिकति जान्ने भएँ है भन्ने भइसकेपछि जुनसुकै ठाउँमा गएर पनि हजुरहरूले जबको लागि एप्लाई गर्न सक्नुहुन्छ। म आफ्नो अनुभवहरू यहाँ मैले उतारेको छु, कतिको दुःख पाइन्छ, के हुन्छ भन्ने कुराहरू मैले एकदम ज्ञान भएर मैले यो भिडियोहरू बनाएको छु। डुप्लिकेट सर्टिफिकेट बनाएर विदेशमा आएर कुनै पनि काम छैन साथीहरू, त्यसैले अलिकति अनुभव बटुलेर नै आउनुहोला भन्न चाहन्छु। त्यसैले यो भिडियो बनाएको छु। यो भिडियो आजको लागि यति नै साथीहरू।
आजको यो भिडियो कस्तो लाग्यो साथीहरू कमेन्ट बक्समा छोडिदिनु होला। आजको लागि यति नै साथीहरू, फेरि अर्को भिडियोमा छिट्टै भेट हुनेछौँ भन्दै आजको लागि बिदा हुन्छु। हस्त नमस्ते।